पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा बन्छन् साईको दादा, बन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल। सबै शाखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।
होइन ट्यापे, कति झोक्राएर बस्छस्? झिम्केको बिहामा जानु पर्दैन? लुगा सबै फोहोरै फोहोर छ। ल यो लुगा खुरुक्क कुवामा लगेर धोएर आइज त।
के रे के रे, त्यो झिम्के चिम्केको बिहा सिहामा जानु छैन मलाई।
होइन है दिदी, त कति जान्छस् कि अर्काको बिहेमा? न आफू बिहा गर्छेस् न बहिनीको बिहा गरिदिन्छेस्। बहिनी बुढी भइसकी,
एउटा यसो लठाको खोजेर होइन बिहा गर्दैन हो।
साह्रै रहर भयो कि मलाई बिहा गर्नलाई। बरु पछि उतै पोइको घरतिर गएर धोइदिउँला नि तेरो लुगा।
परेको छैन कसैले कसैको पोइको घरमा गएर लुगा सुगा धोइदिनलाई, आफै धुन्छ आफ्नो लुगा। अर्को कुरा याद गर, तँ जस्तो ट्यापेको लागि केटा खोज्ने काम चाहिँ मबाट हुँदैन नि फेरि।
ए भगवान्, घरमा भएको एउटा दिदीले त पत्याउँदैन, अरू कसले पत्याउला र मलाई खै।
ए मेरो बाउ तालुले पत्तैहाल्छ नि। आऊ आऊ यता, मैले तिमीलाई पहिल्यै भनेको होइन, अब मेरो बाउसँग बिहे गरेर मेरो घरमा सौतिनी आमा बन्ने र राज चलाइदेऊ।
ए भगवान्,
हेर्दा हेर्दा तैँले पनि बिहे गर्ने भएछ है। तर अब त आफै सोच न यार, तिमीहरूको जोडी सुहाउँछ त?
होइन बाजे पनि कुन दुनियाँमा छेस् क्या, माया अनि बिहे अर्कालाई देखाउन गर्ने हो र? बस मनमुटु मिलेपछि कसैले रोकेर छेकेर छेकिन्न क्या, त बच्चा छेस् बुझ्दैनस्।
तैँले मलाई बच्चा भने कि विवाह गऱ्यो भने तेरो भन्दा अगाडि मैले धेरै भ्याल्टङ भुल्टुङ जमाइसक्थेँ, बुझिस्? हाम्रो हजुरआमाले त 9 वर्षमा बिहे गरेर 10 वर्षमा ड्याडलाई जन्माउनु भएको रे। यसै गरी बच्चा जन्माएको जन्माएकै गरेको भए हाम्रो त क्रिकेट टिम बन्थ्यो। त्यसपछि त वर्ल्ड कप त नेपालले जितेको जितै। तर अफसोस हजुरआमाले मान्नु भएन अरे।
अब के गर्ने भनेर यहाँ मलाई कस्तो डर लागिरहेछ।
तँ टेन्सन नलि यार, जे हुन्छ राम्रैको लागि हुन्छ। तर भन्न, हनिमुन चाहिँ कुन देशमा मनाउन जान्छस्? Australia, America, Thailand?
Silent. होइन, हनिमुन मनाउन अर्काको देश जानुपर्छ भनेर चाहिँ कहाँ भनेको छ? आफ्नै देशमा बसेर अलिक धेरै मिहिनेत गरेर अलिअलि पैसा जम्मा गर्यो भने त भइहाल्यो नि। अर्काको देशमा गएर सकाउने पैसाले त आफ्नै देशमा लगानी गर्यो भने केही फाइदा त हुन्छ।
I can believe this यार, तैँले नि यस्तो भन्छस्? तेरो घैँटोमा कहिलेदेखि यति धेरै घाम लाग्यो? यो पृथ्वी त पुरै उल्टो घुमे जस्तो लाग्यो यार।
पृथ्वी उल्टो घुमेको होइन हेर, मान्छेलाई बस सङ्गत र रहनसहनले फरक पार्दो रहेछ। हेर त यति सुन्दर गाउँ अनि यहाँको मान्छेहरू पनि त राम्रो छन्। मैले अघि नै भनेको होइन, त बच्चै छस् तैँले बुझ्दैनस् भनेर, तँलाई बुझ्न अलिक टाइम लाग्छ कि।
सायद होला।
ए सुपारी बाँड्दै हिँड्ने तै होइनस्, अब यो बे भाँड्ने पनि तँलाई नै बनाउँछु। ए छड्के यता आइज त यता।
भन्।
अस्ति सुपारी बाँड्दै हिँड्ने तै होइन?
मै हो।
अनि तँलाई चाहिँ के दियो नि?
म खुसी भएँ, 500 रुपियाँ दियो मलाई।
ए 500 रुपियाँ दिएको होइन?
ललिपप खानु भनेर। के थोतोको?
के होइन, यहाँ सुन, त्यो झिम्केको बिहे गर्छु भनेर त्यो झिम्केले पैसा त मदेखि पो मागेर लगेको त। अनि मैले त भने त्यो पैसा नक्कली हो भन्दाखेरि पनि उसले त नाइ हुन्छ भनेर लगेको। अनि त्यही पैसा यसो के अरे पण्डितलाई पनि त्यही नक्कली पैसा दिने अरे।
अनि
थोरै पैसामा बेचिदिउँछु भनेर त्यो पैसा लगेको। मैले त नलैजा भन्दा पनि मानेन।
भनेपछि त्यो पैसा नक्कली हो? अनि अरू के भन्दै थियो?
यो छड्के लठेप्रो हो, यो दिमागै छैन। यसलाई त यो नक्कली पैसा दियो भने पनि सक्कली नै हो भनेर खुसी हुन्छ भन्दै थियो। अरू त के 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 भन्यो भन्यो।
त्यसले त्यस्तो भन्यो मलाई। भनेपछि त्यसको बिहे कसैले भत्काउनु पर्छ, मैले पनि तानेको छु। ल थुन त यहाँ।
यो हो नि त पारा, जे भए पनि तोत्ला नै भए पनि दिमाग चाहिँ छ है छड्केको।
होइन तालु, के गरिरहेको छस्?
यत्रो गाजर काटेर खान लागेको, कालो चस्मा लगाएर आँखा देख्ने नै के हो? यहाँ बनचौरो उद्याउँदै गरेको गोबर खेलाएर।
त्यो त मैले पनि देखिरहेको छु नि, धार लाग्यो भनेर।
अनि ठारै छ त के सोधिरहेको त गोबर खेलाएर?
अनि यो बन्चरोले चाहिँ के गर्नलाई उदा गर्ने यो?
तपाईँको बारीको जिरे खुर्सानी साग सब्जी फलफुल सबै काटेर फ्याँकिदिउ भनेर यहाँ धार लगाउँदै गरेको गोबर खेलाएर।
ठुक्क मरेका स्याल, बन्चरोले कहीँ तरकारी काट्छ त? बन्चरोले त रुख दारो पो काट्छ त।
अनि ठारै छ त के सोधिराखेको त, काम नपाएर।
ल ल भयो भयो, जस्तो भयो उस्तै छोरा, बुझ्दिनँ म तिमीहरूको कुरा, जस्तो गरे पनि मऱ्यो नि मर।
जस्तो मान्छे उस्तै ताल, मलाई के को बाल? मेरो सम्पत्तिको नाममा एउटा गोब्ले छोरो र एउटा बन्चोरो छ र पनि किच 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 गरेछ यार गोबर खेलाएर।
तालै लगाएन।
झिम्के आयो, सुरु गरौँ।
ल 3 2 1 भन्छु अनि है। ल 3 2 1 खुलु। होइन गोप्ले, त्यो धिम्केलाई यति लाम्ली केटी तैँले कहाँबाट मिलाइदिस्? मलाई पनि एउटा लाम्रो केटी मिलाइदेन, म पनि बिहा गरेर तिन्ती मिन्ती तिन्ती मिन्ती गर्छु नि।
त्यो केटी कहाँ? त्यो केटी त रूपको मात्रै राम्री हो नि, पुरै जिउभरि रोगै रोग रहेछ। अनि
होला। आमा त्यस्तो छ? तैँले कसरी थाहा पाइस्?
त्यो केटीलाई मैले पनि मन पराएको थिएँ। अनि मैले पनि म तिमीलाई माया गर्छु भनेको, उसले पनि पहिलोचोटि नै माया गर्छु भन्यो। अनि पछि बुझ्दै गएको त त्यो उसको साथी त्यो मनिता छैन, उसले सबै भनेको।
होला।
त्यति मात्रै कहाँ हो र, त्यो केटीहरू यो गाउँमा किन बस्यो थाहा छ?
किन?
तिनीहरू त उता सहरमा धेरै पैसा भएको ठुल्ठुलो घर भएको मान्छे रहेछ। अनि त्यो कहिले निको नहुने रोगहरू लागेर त्यो बुवा मम्मीलाई पनि सर्छ भनेर त्यो घर परिवारदेखि नै निकालिदिएर यहाँ आएको रहेछ नि त।
त्यस्तो लागेको ल त भनेपछि त्यो धिम्के त फथ्यो है।
कहाँ फस्यो मात्रै नि, अब त्यो केटीलाई झिम्केले बिहे गर्यो भने 3-4 वर्षमा झिम्के पनि मर्छ, अन्त त्यसको घर मेरो
त्यसले मलाई डुप्लिकेट नोट दिएको होइन।
हो।
अब त्यसले बिहा गरोस् न, अनि त्यसले थाहा पाउँदो रहेछ। त्यसले नि खुत्तिङ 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 खान्थ्यो, म ललिपप खान्छु। आज तैँले यो थैकुलो थुनाइ, म तँलाई ललिपप खुवाउँछु। ल हिँड्दामा
लु जाऊ लु जाऊ लु जाऊ।
ललिपप खानुपर्छ ल।
ए भनेपछि कुरो त्यस्तो रहेछ। अब मैले जानेको छु के गर्नुपर्छ भन्ने मलाई पनि थाहा छ। बिएसए क्यान्सल। अब यो झिम्के जाग्यो पक, तिमीहरू हेर्दै जाऊ।
भो त अब।
ए गोफले, अब गाउँघरमा कति दुःख गर्नु हो, आम्दानी छैन। अब 6 महिना दुःख गर्यो, 6 महिना मात्रै खान पुग्छ, के गर्ने? यसो विचार गर्न, सहर बजारतिर कतै काम पाइन्छ कि? यसो सहर बजारमा गएर काम पायो भने त अलिअलि पैसा कमाउन सक्यो भने त अलि राम्रो हुन्थ्यो कि, अलि सुख पाइन्थ्यो कि। अब तँलाई मैले तेरो भविष्य बनाइदिन सकिनँ हेर। अब तेरो छोरालाई त तैँले गर्न सक्छस् होला नि।
अब यसो सोच्दैछु बुढो मान्छे,
ओहो हो, होइन के कुराहरू छ तिमीहरू दुईजना घरमा बसेर? ए मुडा गोफले, ए के हो त्यस्तो?
होइन, यसो घरेसी कुरा
अब त म पनि यसो सहरतिर गएर पैसा कमाऊ कि भनेर सल्लाह गरेको नि।
कस्तो जमानाको कुरा गर्छ। अब यहाँबाट सहर गएर पनि के कमाउँछ हौ तिमीहरूले? बरु एउटा काम गर, अब तिमीहरूसँग पैसा छैन होला, लक्का जवान छौ, विदेश छौ, मान्छौ भने म पठाइदिन्छु राम्रो देशमा।
अनि विदेश जाँदा पैसा चाहिन्छ भन्थ्यो।
हेत्तेरी, पैसाको के चिन्ता लिन्छौ? अब गुरुङ दाइ छ, गुरुङ दाइलाई एकचोटि अनुरोध गर, गाउँका दायाँ बायाँ यसो ऋण काढ, तिमीहरूलाई राम्रो देशमा थोरै पैसामा राम्रो कमाइ हुने ठाउँ पठाइदिन्छु।
होइन के हो, यहाँ त मेरो नाम पो आइरहेछ त।
केही पनि होइन गुरुङ दाइ।
कहाँ बुढो मान्छे, अब त हामी पनि विदेश जाने भयो नि। बाबु राजाले हामीलाई पठाउने अरे। अब के गर्नु, गाउँमा बसेर खानु लाउने दुःख, अब त जाने हामी त।
सुइँ प्लेनमा चढेर।
ए होइन है बाबु राजा, तपाईँले सधैँ गाउँका युवाहरूलाई बटुलेर विदेशै जानुपर्छ भनेर यो कुरो नगर न। तपाईँ जस्तो मान्छेले यस्तो कुरो गर्यो भने यिनीहरू त त्यत्तिकै हौसिहाल्छ नि।
होइन हौ गुरुङ दाइ, कहाँ मैले यिनीहरूलाई जबरजस्ती विदेश जा भनेको छ र? अब गाउँमा सानोतिनो व्यवसाय गर्यो, गरेर मैले केही उपलब्धि देखिनँ, रात दिन दुःख गर्यो, दुई चा खानलाई धौ धौ।
थुक्क मारेका स्याल, खाना लाउन पुगे त भइहाल्यो नि, त्योभन्दा बढी किन चाहियो? मान्छे आखिरमा जति लोभी गरे पनि आएर घर जाने बेला त रितै जाने हो के अरे। खोल्तीमा भएको एक रुपियाँ पनि धेरै हुन्छ। सुन तिमीहरू पनि, अहिले नेपाल सरकारले बेरोजगार युवाहरूले चाहिँ सहुलियत दरमा चाहिँ ऋण दिन्छ। त्यही पैसाले चाहिँ आफ्नै घर खेतमा आफ्नै उसोमा चाहिँ सानोतिनो कृषि फारम गाई पालन गरेर चाहिँ व्यवसाय गर्यो भने आफूले सिप पनि सिकिन्छ, आफ्नो परिवारका साथमा बस्न नि पाइने, आफूले सिकेको सिप अरूलाई पनि सिकायो भने यो गाउँको विकास त भइहाल्छ नि।
अनि बुढो मान्छे विदेश जान चाहिँ कति पैसा लाग्ने रहेछ नि?
2-3 लाख लाग्छ,
आमामा। अनि बुढो मान्छे त्यत्रो पैसा तिरेपछि त विदेशमा पनि मजाले खानु पाइन्छ होला, पैसा मजाले दिन्छ होला। अनि यहाँ घर बनाउने पनि राम्रो राम्रो घर बनाउने पैसा पनि दिन्छ होला नि त। अनि
इस दिन्छ घर। तँ चाहिँ विदेश गएपछि त बसी बसी खान्छ, घर किनिदिन्छ भनेर सपना देखिस् होइन?
मैले त त्यस्तै देखेको नि सपना।
विदेशमा त हाम्रै नेपाल जस्तै हो, त्यहाँ पनि यसरी खेती किसान गर्छ। त्यही भएर चाहिँ त्यहाँको मान्छेले पनि खेताला पुगेन भनेर तिमीहरू जस्तो केटाहरूलाई चाहियो भनेर यी दलालहरूलाई चाहिँ उनीहरूले मलाई खेताला खोजिदेऊ, तिमीलाई म 2-4 पैसा कमिसन दिउँला भनेर चाहिँ पठाएको क्या यिनीहरूलाई। त्यही भएर तिमीहरूलाई यो गाउँ गाउँमा यो तिमीहरू जस्तो केटाहरूलाई खोज्न आएको यिनीहरू।
ए कुरो त्यस्तो पो रहेछ, बल्ल बुझेँ मैले त अब।
स्याबास गोफले,
अनि बुढो मान्छे, हाम्रो नेपालमा पनि बेरोजगार युवाहरूको लागि रोजगार गर्नका लागि पैसा ऋण दिन्छ अरे नि, दिन्छ त?
दिएन भने सिंहदरबारमा गएर चाहिँ आना सानो बस्न माग पुरा भइहाल्छ नि।
ल के म डाक्टर गोविन्द केसी हो र अनसन बस्नलाई? कहाँ म अनसन बस्छु?
भरे त्यहाँनिर फेरि यत्रो यत्रो भाटाले भ्लाट के भ्लाट पुलिसले ठोक्यो भने म के गरौँ?
ठुक्क मरेको स्याल, यदि तिमी नेपाली आमाको छोरा हौ भने बाँसको भाटा त के, देशको लागि त बलिदान दिनलाई चाहिँ छातीमा गोली हान्छु भनेर छाती थाप्नलाई सक्नुपर्छ तिमीले।
होइन गुरु दाइ, होइन तपाईँलाई हिजो आज त खुबै देशभक्तिको भूत चढेछ कि नि?
तिमीहरू जस्तो दलाल हो त म? तिमीहरू जस्तो दलालले यो गाउँको सोझा साझा युवाहरूलाई खोजी खोजी चाहिँ विदेश पठाउनु बाहेक के जानेछस् तिमीले?
होइन, यो गाउँका बेरोजगार केटाहरू सबैलाई विदेश जानबाट रोकेर सबैलाई आफूले पाल्ने विचार छ कि? त्यति धेरै सम्पत्ति छ कि तपाईँको?
के तिमीले मलाई आज सुकाउने जस्तो सोचेछ क्या हो? विदेशको कालो धनलाई चाहिँ सेतो बनाएर आयो जस्तो लाग्यो क्या तिमीले?
हुन पनि सक्छ। ठुल्ठुला कुरा गर्नेहरूको भित्रभित्र ठुल्ठुलै चला।
ठुक्क मरेको स्याल, रातभरि रामायण पढायो पढायो, सीताको पोइको नाम के हो भनेर त खोइ भने जस्तै भयो त अब।
छोड्न यत्रो कपडा लिएर कता हिँडेको तिमी?
भैँसीलाई घाँस हाल्न जान लाग्यो नि, देख्दैन यत्रो कपडा बोकेर हिँडेको? कपडा बोकेर मान्छे कहाँ जान्छ?
अब कुनै प्रगति भएको भए, यताउति भएको भए, देश लाम्रो भएको भए पो अनि कपडा धुनु लाउनु तितिक्क पर्नु। अब देशको हालत यस्तो छ।
देशको हालत जस्तो सुकै होस् नि, हामीलाई बाल मतलब। पर्सिको दिन त्यो झिम्केको बिहा भने होइन, त्यही बिहाको लागि लुगा धुन हिँडे नि, तयारी गर्न परेन?
ए त्यो झिम्केको बिहा त घाममा थुकाइदेऊ तिमी, त्यसको बिहा त हुँदैन अब। बलु तिमीसँग त्यो थुपाली लिन आउन सक्छ, अस्ति तिमीलाई दिएको।
होइन के भन्छ यो, सबै कुरा फिक्स भएरै निम्तो बाँडा भने होइन? सुपारी बाँड्ने त अझ तँ नै होस्।
त्यो त मलाई थाहा छैन। तल यो कपडा थप्ता धोएल थमै खेल नफाल है। तिमीसँग नि लिन सक्छ, नयाँ एउटा थुपाली चाहिँ किनेर लाख है, लाख। म त गएँ अहिले।
लागिरहेछ पुच्छर सुपारी फिर्ता दे रे, दिने बेला बिहाको निम्तो दिन्छ अहिले।
हेर पिप्ले, जिन्दगीमा बल्ल बल्ल बिहा गर्न लागेको थियो, त्यो पनि लास्टै रोगी परेछ। अब त्यस्तो केटीलाई बिहा गरेपछि हस्पिटल लानु पर्यो, उपचार गर्नै पर्यो। त्यसलाई उपचार गर्दा गर्दै आफै रोगी भएला जस्तो लाग्यो। यस कारणले गर्दाखेरि अब म त्यसलाई बिहा नगर्ने भयो। अब सबै गाउँले लगेर भन्दै, बुझिस्?
हस् झिम्के दाई,
अब झिम्के दाई होइन, झिम्के डन बन। यो गाउँले मलाई होचो पुर्को भनेर अहिलेसम्म हेप्नु हेप्यो। अब मेरो असली रूप देखाउँछु म, बुझिस्?
हस् गुरु। ए गाउँले हो सुन, मेरो झिम्के दाईको विवाह क्यान्सल भएको कारण अब उहाँ सन्यासी बन्दै हुनुहुन्छ।
यो गाउँको साउ मेरो बाउ, त्यो बाउको सन झिम्के डन। के म तँलाई सन्यासी बन्छु जस्तो लाग्छ? सन्यासी होइन, अब म झिम्के डन बन्छु, बुझिस्?
ओइ छड्के, तँ यहाँ त खुर्क, तँसँग एउटा जरुरी कुरा गर्नु छ, छिटो मुन्टी यहाँ।
म खुदी भएँ। ल भन मलाई किन बोलाएको तिमीले?
तँ हेर्नुहोस् त, झुम्किएको बिहेको सुपारी बाँड्दै हिँड्ने। ल कसैको सुपारी चाहिँदा पनि चाहिँदैन र पनि कसैको बिहेमा आइँदैन। ल सुपारी लैजा।
त्यो त प्याङ्क हो। ऊ त्यहाँ फोटो खिच्ने मितिन त। ल यो थुपाली मलाई दिनु पर्दैन, झिम्के आफै लिन आऊ त।
के भन्छ यो फुसेको के हो तेरो? आफ्नो बिहेको सुपारी माग्न किन आउँछ त्यो?
म फेरि खुदी भएँ। त्यो त होइन, झिम्केले तिमीलाई यति धेरै माया गर्छ अनि थाहा छ तिमी बिना त त्यो बाँच्नै सक्दैन। त्यही भएर ल स्याम्पल हेर्ने हो। ऊ ल हेर झिम्के आइसक्यो। अब त्यसले तिमी थिन हाल थुपाली माग्छ, बुझ्यौ? तिमी हेर्दै गल, म त लागेँ ल। Okay bye.
कल्पना, यता सुन त,
के कुरा हो छिटो भन्।
नरिसाउ न, तिमीसँग एउटा कुरा थियो कि, त्यही भएर यसो भेट्न आएको।
के कुरा गर्छस् फुच्चे? यो सुपारी फिर्ता माग्न आएको होइन, सबै थाहा छ मलाई।
होइन, यो केटीलाई कसरी थाहा भयो म सुपारी माग्न आएको भनेर?
के सोचिरहेको? ल सुपारी फिर्ता लैजा।
होइन, यो सुपारी नै माग्न आएको भनेर तिमीलाई कसरी थाहा भयो?
यति कुरा पनि थाहा हुँदैन र लाटा, तैँले मलाई आफूलाई भन्दा पनि धेरै माया गर्छस् भनेर। त्यही भएर तैँले त्यो बिहे क्यान्सल गरेर त मसँग बिहेको कुरा गर्न आएको होइन?
ठक्क मरेको स्याल। ए, यो त गुरुङ दाईको थिएको पो त है, कस्तो सिचुएसन मिलाएर भन्दैछ। होइन, तँ जस्तो ट्याबेसँग म बिहा गर्छु? तँलाई थाहा छ म को हुँ? यो गाउँको साउ मेरो बाउ, त्यो बाउको सन झिम्केडन। अनि तँलाई कसरी लाग्यो, किन लाग्यो, त्यसो गरी फिर्तले अनि भन्।
ला सुपारी त खाइदिएँ मैले।
त्यसो भए सुन, मेरो बिहा क्यान्सल भइसक्यो, मेरो बिहामा आउनु पर्दैन अब। अब म लागेँ, ल बस्दै गर।
आहा, त्यो छड्केले भनेको कुरा त सही रहेछ। झिम्केको बिहे क्यान्सल हुने भयो। ओहो, म जति खुसी त कोही छैन होला। बरु त्यो छड्केलाई एउटा ललिपप किनेर दिनु पर्यो। यो खुसियालीमा एउटा डान्स जान्छ कि क्या हो, जाओस् बरु।
अब बिहे गरेर गएपछि त बोल्नै छाड्छस् होला है, त्यसपछि त देखेको नदेखे गरेर हिँड्छस् होला है।
जे पाइ त्यही नबोले, तँ त हो नि यार, तँ भएकोमा म कोसँग बोल्छु र यार।
हुन त हो, त्यही पनि यार बिहेपछि सबै मान्छे चेन्ज हुन्छन् रे।
त बढी बढी नबोल है।
के गर्नु यार।
ओ मन्ता, के गर्ला मङ्गलमा रानी, अहिले रोग सर्ला नि फेरि।
होइन के भन्छ यो पितले?
ओइ मुख सम्हालेर बोले, तैँले कसलाई रोगी भनेको?
तिमीलाई नि मेरो गुरु झिम्के तिमी लास्टै रोगी छौ भनेर विवाह क्यान्सल गरेर अब फ्युचर प्लानिङ गर्दै हुनुहुन्छ।
होइन, यसले के भनिरहेछ है मन्ता? गुरु त्यसपछि फेरि बिहे क्यान्सल?
खोइ मैले पनि केही बुझ्न सकेको छैन।
अब मैले भनिदिएको हो क्या रे, तिमीहरू जेसुकै गर।
के भन्दैछ यार यो, मलाई त डर लाग्न थालिसक्यो।
ए छोड्दे यस्ता तोरीहरूको कुरा, त टेन्सन नली, सबै ठिक हुन्छ। इन्जम आइज।
ए गोफ्ले तालु, बाहिर निक्ले, बाहिर निक्ले भनेको, बाहिर निक्ले भनेको सुन्दैनस्? तिमीहरू बाहिर निक्लिन्छ कि म आफै आएर फैसला गर्नुपर्ने हो? ए गोफ्ले,
होइन के भयो यो झिम्के कि सिङ्केलाई पुरै सनसनी रिसले चुर भएर बोलाइरहेछ त, के भयो?
त्यो अस्ति छड्केले दिएको सुपारी छ नि, त्यो मलाई फिर्ता दे।
कुन सुपारी, कहाँको सुपारी, कस्तो खालको सुपारी, मलाई केही पनि थाहा छैन सुपारी लुपारी।
त्यो अस्ति छड्केले बाँडेको थियो नि सुपारी मेरो बिहाको लागि भनेर, हौ त्यो सुपारी फिर्ता ले। म गाउँभरि पनि त्यो सुपारी बटुल्नु पर्नेछ।
ल सुपारी दे, हतार भइसक्यो। पो भन्छ मैले तेरो बिहेको त्यो सुपारी नै खाएको छैन, मैले कसरी दिनु त अनि?
होइन, सोझा औँलाले घिउ आउँदैन भन्थ्यो, हो रहेछ। अब यो औँलालाई बाङ्गो पार्नै पर्ने भयो नि त।
ल अब तेरो यो औँला सिधा पारे पनि पार, बाङ्गो पारे पनि पार, अनि यो तेरो खुट्टा पनि सिधा पारे पनि सिधा पार। मैले तेरो बिहेको सुपारी खाएको छैन, मैले कसरी दिनु?
अब मैले जबरजस्ती भए पनि निकाल्नु पर्ने भयो नि त। त्यो सुपारी खुप्पै पुग्यो, तेरो पेटसम्म पुग्यो होला। अब त्यो सुपारीलाई म तेरो पेट चिरेर पनि निकाल्छु, बुझिस्?
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब, भो त अब।